सरले पढाएको बुझ्यौ विज्ञानको?
केही बुझ्दिनँ।
एक महिना भइसक्यो उता, एक महिनाको 1000 रुपियाँ खान लाग्यो। त्यो सरले पढाएको त बेकारै जाने भयो।
हो, सही हो यार। यार, त्यो बुढो त एकदम खतरनाक, एउटा पढाएको बुझेन अहिलेसम्म। तिमीले बुझ्यौ?
मैले त बुझेँ, तिमीले बुझ्यौ?
मैले बुझेन। यो कोचिङ क्लास मात्रै भेट्नु दिएन। त्यो बुढोलाई ऊ त्यो घारीमा ल्याएर ढ्याममा हालिदियो। अन्त बुढोलाई भनेर बाँचिस् के? आज बाँचिस्।
Good morning, students. How are you? I am also fine. Sit down. My dear kids, हिजो हामीले के पढेका थियौँ?
भौतिक विज्ञान।
भौतिक विज्ञान पढेको थियौँ। उठ, उठ। होमवर्क गर्छ?
हेर्नु न आएको छ।
खोइ, कहाँदेखिबाट सुरु हो?
यहीँबाट पढ्ने।
ओइ, यसलाई होमवर्क भन्छ? कस्तो साथी हो? बस। अनि हजुर, तपाईँले गर्नुभएको छ होमवर्क?
गरे जस्तो लाग्यो।
खोइ देखाउनु त।
सर,
जा।
लिएर।
यसो आउँदो रहेछ, आइज। प्यारा विद्यार्थी भाइ बहिनीहरू, हाम्रो विद्यालय भनेको बालमैत्री विद्यालय हो। तर यदि कसैले अनुशासन तोड्यो भने त्यसलाई गन र डन्डा बसाइने छ। म ऊ जमानाको गुन्डा हो, गुन्डागर्दी गरेर यहाँसम्म पुगेको।
साला बुढो कुट्ने बेलासम्म कुट्यो, अहिले त्यस्तो कुरा गर्दो रहेछ।
गुन्डाहरू त कुट्दैन।
बस सर।
साला सुगर लागेका, जा। अब त्यो मुद्दा पनि कहिले हो कहिले। आज चाहिँ हामीले आफ्नो क्लास सुरु गरौँ। भाइ बहिनीहरू, सबले आफ्नो कपी किताब निकाल। आज हामी आफ्नो टपिक अर्थात् रासायनिक प्रतिक्रियामा जानेछौँ। प्रतिक्रिया भनेको के हो त? ध्यान दिएर सुन्ने, ट्याप्प एकचोटि चाहिँ दिमागले बुझिहाल्छ। रासायनिक प्रतिक्रिया भनेको कुनै पनि पदार्थमा रहेका अणु तथा परमाणुहरूको साटफेर लेनदेनबाट नयाँ उत्पादित पदार्थ बन्छ, यसलाई रासायनिक प्रतिक्रिया भनिन्छ।
सर, सर, मेरो घरमा बिहा छ सर।
कसको बिहा? तेरो बिहा?
होइन, मेरो हजुरबाको छोराको बिहा छ सर।
किन बिहामा जानुपर्छ?
त्यो बिहामा नदिने बिहे हुँदैन।
किन हुन्न बिहा? तेरो बिहाहरू नहुनलाई?
मेरो हजुरबाको छोराको हो नि त।
हजुरबाको छोरा तँ नगरे के हुन्छ?
नभए के हुन्छ भन्नु त, के भन्नु हुन्छ सर।
भोलि आइज नि फेरि।
ल ल सर। सर, मलाई भोलिलाई नि बिदा दिनुहुन्छ कि?
किन भोलिलाई बिदा चाहियो? भोज खान पर्यो?
भोलि भोज। हजुर।
जा साले।
धन्यवाद सर।
सर।
अँ भन, एकजना असल विद्यार्थी रहेछ कि जसले क्वेसन सोध्यो, भन।
मेरो यहाँ कस्तो आँखामा प्रब्लम छ अरे, मम्मीले जे नाटक भए पनि गरेर आउनु भन्नुभयो।
ए, मम्मीले नाटक गरेर घर आउनु भन्नुभयो?
अँ।
के जमाना आएर विद्यार्थीलाई प्यारेन्ट्सले नै घर आउनु भन्ने नाटक गरेर। ल जा जा, तँ पनि मर।
ल ल, thank you sir.
भोलि टाइममा आइजाने फेरि।
ल, आउँछु।
जा।
Bye bye.
ए, यो तिनवटा मात्रै रहेछ, यसलाई मात्रै पढाएर के गर्ने? ल जा जा, तँ जा, मोज गर जा। Good morning, student. How are you? Homework गर्नुहोस्।